रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रधानमन्त्री केपी शर्मा ओली 69औं जन्मदिन मनाउन तेह्रथुममा विभिन्न स्थानीय परियोजनाको समेत उद्घाटन गर्नुहुँदै। कंग्रेस छाया सरकारको बैठक सिंहदरबारमा जारी, सरकारको कामको समीक्षा र आगामी रणनीतिबारे छलफल हुने। इटालीमा कोरोना प्रभावित क्षेत्रमा आपतकालीन योजना लागू, बढी प्रभावित लोम्बार्डी र भेनेटोमा क्वारेन्टाइनको स्थापना। र सताक्षी गोल्ड कप फुटबलको उपाधिका लागि मच्छेन्द्र फुटबल क्लब र थ्री स्टार भिड्दै सुदूरपश्चिम खप्तड गोल्ड कपमा मदन भण्डारी स्पोर्ट्स एकाडेमी र नवजनजागृति प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओली आज तेह्रथुम जानुभएको छ। आफ्नो 69औं जन्मदिन मनाउन प्रधानमन्त्री ओली जन्मस्थान तेह्रथुमको आठराई जानुभएको हो। सत्तारूढ नेकपाका केही नेताहरूलाई लिएर जन्मस्थान पुग्नुभएका प्रधानमन्त्री ओलीले आफ्ना पुराना साथीहरूसँग आज 69औं जन्मदिन मनाउँदै हुनुहुन्छ। केही घण्टाको तेह्रथुम बसाईका क्रममा प्रधानमन्त्री ओलीले स्थानीय विभिन्न आयोजनाको उद्घाटन समेत गर्नुहुने उहाँको सचिवालयले जनाएको छ। उहाँले आफ्नो जन्मघरदेखि मदन भण्डारीको जन्म घर ताप्लेजुङको ढुङ्गे साङ्घु जोड्ने मोटर बाटोको उद्घाटन गर्नुहुनेछ। त्यस्तै आठराईमा नेपाल बैंकको शाखाको उद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ। त्यस्तै प्रधानमन्त्री ओलीले पाँचथरमा तमोर नदीबाट निर्माण गरिएको खानेपानी आयोजनाको पनि आजै उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री जन्मदिन मनाउनका लागि विभिन्न परियोजनाको उद्घाटनका जन्मदिन मनाउन साथै विभिन्न परियोजनाको उद्घाटनका लागि आउने भएपछि आठराई गाउँपालिकाले आज सार्वजनिक बिदा दिएको छ। अहिले केही बेरमा त्यसतर्फ जाने प्रधानमन्त्री आजै साँझ काठमाडौँ फर्किने कार्यक्रम रहेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको छाया सरकारले वर्तमान सरकारको समीक्षा गर्दैछ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा जारी बैठकमा सरकारको पछिल्लो गतिविधि, भ्रष्टाचार तथा अनियमितताका घटना, महँगी लगायत विषयमा छलफल भइरहेको छाया सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका संयोजक मिन विश्वकर्माले जानकारी दिनुभयो। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको कमिसन सम्बन्धी विवादास्पद अडियो सार्वजनिक भएपछि संसद अवरुद्ध गरेको कंग्रेसले आगामी रणनीति तय गर्न छाया सरकारको बैठक बोलाएको हो। सरकारका काम कारबाहीको निगरानी गर्ने उद्देश्यले कंग्रेसले गत जेठ 6 गते छाया सरकार गठन गरेको थियो। बैठकमा वर्तमान सरकारका विरुद्ध सडक र सदनमा कसरी प्रस्तुत हुने भन्ने बारे पनि छलफल हुने नेताहरूले बताएका छन्।
गृहमन्त्री रामबहादुर थापाले पूर्व मन्त्री गोकुल बास्कोटाको कमिसन सम्बन्धी विवादास्पद अडियो संवादबारे छानबिन हुने बताउनु भएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा 70 करोड रुपियाँ कमिसनको डिल गरिरहेको अडियो सार्वजनिक भएपछि नैतिकताका आधारमा बिहिबार राजीनामा दिएका बास्कोटा विरुद्ध सरकारले छानबिन गर्ने गृहमन्त्री थापाको भनाइ छ। बागमती प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्न हेटौँडा पुग्नुभएका गृहमन्त्री थापाले भन्नुभयो, बास्कोटाजीले नैतिकताका आधारमा राजीनामा दिनुभएको छ। यो विषयमा सरकारले आवश्यक छानबिन गर्नेछ। उहाँको विरुद्ध सरकारका विभिन्न निकायले आवश्यक अनुसन्धान गर्नेछ। नेकपा स्थायी समिति बैठकमा पार्टीबाट पनि छानबिन हुनुपर्ने माग उठिरहेको बेला नेकपा स्थायी समिति सदस्य समेत रहेका थापाले बास्कोटा विरुद्ध सरकारका निकायले मात्रै छानबिन गर्ने बताउनु भएको हो। यसअघि हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बास्कोटा विरुद्ध सरकारी निकायले छानबिन गर्ने बताउनु भएको थियो।
पार्टीको केन्द्रीय महाधिवेशन समाजवादी पार्टीसँगको एकता लगायतका विषयमा अल्मलिएको राष्ट्रिय जनता पार्टी राजपामा पछिल्लो समय संवादहीनताको अवस्था देखिएको छ। सक्रिय प्रणालीमा नेतृत्व परिवर्तन हुने राजपामा अध्यक्ष मण्डलको संयोजकमा नेता महेन्द्र राय यादव आएको झण्डै 2 महिना हुन लाग्दा समेत पार्टीको एउटै बैठक बस्न सकेको छैन। संयोजक यादवको कार्यकाल आगामी चैत्र 5 गते सकिँदैछ। पार्टी महाधिवेशनका लागि जिल्ला अधिवेशन सुरु गरेको राजपामा राष्ट्रिय सभा निर्वाचनपछि सबै गतिविधि ठप्प भएको नेता केशव झाले बताउनुभयो। अध्यक्ष मण्डलका सबै नेता अहिले जिल्लामा हुने विभिन्न पारिवारिक कार्यक्रममा व्यस्त रहेको नेता झाको भनाइ छ। पार्टीभित्र ठोस छलफल हुन नसक्दा सत्तारूढ दलले उपसभामुख प्रस्ताव गर्ने विषय पनि अन्यलमा परेको नेता झाले बताउनुभयो। राजपाले राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ नेकपासँग तालमेल गरेको थियो। अध्यक्षहरू व्यस्तताका कारण समाजवादी पार्टीसँगको एकता प्रक्रियाका बारेमा पनि छलफल हुन नसकेको नेता झाले जानकारी दिनुभयो।
कृषक, उपभोक्ता र बजारलाई जोड्न तथा बिचौलिया हटाउन भन्दै प्रदेश नम्बर 5 का 8 जिल्लामा कृषि सहकारी बजार स्थापना भएका छन्। प्रदेश सरकारको 50 लाख अनुदान र सहकारीको 50 लाख गरी कुल 1 करोडको लागतमा सहकारी बजार सञ्चालनमा आएको हो। प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले गत वर्षदेखि सञ्चालन गरेका पश्चिम नवलपरासीको भूमई, कपिलवस्तुको बाणगंगा, प्युठानको खरिबोट, रोल्पाको होलेरी र बर्दियाको गुलरियाका सहकारी बजार कृषि उपजको बजारीकरणमा नमुना बनेका छन्। उनीहरूले आफ्ना सदस्यले उत्पादन गरेका पशु, कृषि उपज, दूध तथा दुग्धजन्य पदार्थको बजारीकरण गरिरहेका छन्, जसका कारण किसान सस्तोमा कृषि उपज बेच्नुपर्ने समस्याबाट मुक्त भएका छन्। सञ्चालनमा रहेका सहकारीको काम प्रभावकारी भएकाले चालु आर्थिक वर्षमा थप क्षेत्रमा सहकारी बजार स्थापना गर्ने प्रदेश 5 कै कृषि मन्त्री आरती पौडेलले बताउनुभयो। सहकारी बजारले किसानको घरमै गएर कृषि उपज खरिद गरिदिने भएकाले किसानलाई बजारसम्म पुर्याउनु पर्ने र बिचौलियालाई धेरै रकम दिनुपर्ने अवस्था नहुने मन्त्री पौडेलको भनाइ छ।
दुईमा सरकारी अनुमति बिना बालगृह सञ्चालन गर्नेलाई 1 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। सामाजिक विकास मन्त्रालयले प्रदेशसभा सचिवालयमा दर्ता गराएको बालबालिकाको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076मा यस्तो व्यवस्था गरिएको हो। गम्भीर रूपमा कुपोषणको समस्या भएको पहिचान भएका प्रत्येक बालबालिकालाई प्रदेश सरकारले यथाशीघ्र उचित पोषण र स्वास्थ्यको व्यवस्था गर्ने विधेयकमा उल्लेख छ। सरकारले प्रदेश 2 को प्रत्येक जिल्लामा पोषण पुनर्स्थापना गृहको स्थापना र प्रत्येक विद्यालयमा विद्यालय पोषण कार्यक्रम सञ्चालन गर्ने उल्लेख गरिएको छ। प्रदेश सरकारले गर्भवती महिला, स्तनपान गराउने आमा र बालबालिकाको उचित पोषण, रोग प्रतिरोधात्मक खोप र शारीरिक तथा मानसिक स्वास्थ्य सेवामा पहुँच सुनिश्चितता गर्न मापदण्ड बनाएर लागू गरी विशेष व्यवस्था गर्ने विधेयकमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इटलीमा कोरोना भाइरस देखा परेको क्षेत्रमा आपतकालीन योजना अघि सारिएको छ। इटलीमा 79 जनालाई भाइरसको संक्रमण देखिएपछि प्रधानमन्त्री जोसेफ कोन्टेले आपतकालीन योजना लागू गर्नुभएको हो। इटलीमा कोरोना भाइरसका कारण 2 जनाको मृत्यु भएको छ। 50,000को बसोबास रहेको कोम्बार्डी र भेनेटोमा सरकारले क्वारेन्टाइनको स्थापना गरेको छ। कोरोना प्रभावित सहरमा प्रवेश गर्न र बाहिरिन प्रतिबन्ध समेत लगाइएको छ। दुई सहरका सबै विद्यालय बन्द गरिनुका साथै इटालियन सिरिए फुटबलका खेल समेत रद्द गरिएका छन्।
उता दक्षिण कोरियामा कोरोना भाइरसका बिरामीको संख्या झण्डै दोब्बरले वृद्धि भएको छ। प्रधानमन्त्री चङ से क्युनले भाइरसको संक्रमण गम्भीर अवस्थामा रहेको बताउनु भएको छ। गत शुक्रबार 229 संक्रमण देखिएकोमा बढेर शनिबार 433 पुगेको बीबीसीले उल्लेख गरेको छ। ठेङ्गु सहरका अस्पताल र धार्मिक समूहमा कोरोनाको संक्रमण देखा परेको छ। कोरियामा कोरोनाका कारण 2 जनाको मृत्यु भइसकेकाले यो संख्या अझै बढ्ने आशंका गरिएको छ। थेङ्गु र छेन्दुमा रहेका अस्पताल नजिकको क्षेत्रलाई विशेष निगरानी क्षेत्र घोषणा गरिएको छ। चीनमा भाइरसका कारण 76,288 प्रभावित भएका छन्, जसमध्ये 2,345को मृत्यु भएको छ। जापानमा पनि 600 जनामा संक्रमण भेटिएको छ। चीनमा नयाँ बिरामीको संख्यामा उल्लेख्य गिरावट आएको सूचना जारी भएपछि कोरियामा देखिएको संक्रमण पुनः चुनौतीपूर्ण बनेको छ। विश्व स्वास्थ्य संगठनले दक्षिण कोरियामा देखिएको संक्रमणको चीनसँग कुनै सम्बन्ध नरहेकाले चिन्ता व्यक्त गरेको छ।
अब खेल प्रसङ्ग। सर्वाधिक पुरस्कार राशिको सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबल प्रतियोगितामा आज सिमराको नयाँ जनजागृति र मदन भण्डारी स्पोर्ट एकाडेमी बीच प्रतिस्पर्धा हुँदैछ। धनगढी रङ्गशालामा दिउँसो 3 बजेपछि सुरु हुने खेलको विजेताले क्वार्टर फाइनलमा 3 स्टार क्लबसँग खेल्नेछ। मफसलको नव जनजागृति मदन भण्डारी स्पोर्ट एकाडेमीलाई बलियो चुनौती दिने लक्ष्यमा छ। ए डिभिजनबाट खेलिसकेका खेलाडीलाई मैदान उतार्ने मदन भण्डारी स्पोर्ट एकाडेमी भने आफ्नो स्वाभाविक खेलसँगै अघिल्लो चरणमा स्थान बनाउने योजनामा रहेको छ। यसअघि हिजो भएको खेलमा न्युरोड टिम एनआरटीलाई 2-1ले हराउँदै विभागीय टोली नेपाल एपीएफले क्वार्टर फाइनलमा स्थान बनाएको छ। एपीएफले सेमिफाइनल प्रवेशका लागि अर्को विभागीय टिम नेपाल पुलिसको सामना गर्नेछ। सुदूरपश्चिम 11 क्लबको आयोजनामा भएको गोल्ड कपको उपाधि विजेताले 21 र उपविजेता टोलीले 10 लाख रुपैयाँ हात पार्नेछन्।
तेस्रो संस्करणको शताक्षी गोल्ड कप फुटबलको उपाधिका लागि मच्छिन्द्र फुटबल क्लब र थ्री स्टार क्लब प्रतिस्पर्धा गर्दैछन्। झापाको झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा दिउँसो 2:30 बजेपछि यी दुई टोली बीचको उपाधि भिडन्त सुरु हुनेछ। थ्री स्टारले सेमिफाइनलमा आयोजकलाई हराउँदै उपाधि यात्रा तय गरेको थियो। मच्छिन्द्रले विभागीय त्रिभुवन आर्मीलाई हराउँदै फाइनलमा स्थान सुरक्षित गरेको हो। एक अर्का विरुद्ध मैदान उत्रदा दुवै टोली मोफसलमा पहिलो उपाधि जित्ने योजनामा हुनेछन्। शहीद स्मारक ए डिभिजन लिगको उपाधि विजेता मच्छिन्द्र लगत्तै अर्को उपाधि जित्ने दाउमा रहँदा थ्री स्टार मोफसलका गोल्ड कपमा सुखद सुरुवात गर्ने योजनामा रहेको छ। सतासी धाम स्पोर्टिङ क्लबको आयोजनामा जारी गोल्ड कपमा 8 टोलीको सहभागिता रहेको छ। विजेताले 6 तथा उपविजेताले 3 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। उता सुनसरीमा जारी बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा आज विभागीय नेपाल पुलिस र काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर बीच प्रतिस्पर्धा हुँदैछ। धरान रङ्गशालामा दिउँसो 3 बजेपछि यी दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ। विभागीय टोली पुलिस मोफसलको टोलीलाई सहज रूपमा हराउँदै सेमिफाइनल पुग्ने दाउमा रहँदा स्थानीय युवा खेलाडीको बाहुल्यता रहेको काँकरभिट्टा ए डिभिजन टोलीमाथि चुनौती दिँदै सकारात्मक नतिजा निकाल्ने योजनामा मैदान उत्रनेछ। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। सन्तोष र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।